नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। नेपालको राजनीतिमा एउटा निकै ठुलो परिघटना भर्खरै भएको छ र अहिले सत्तारूढ गठबन्धनभित्र रहेको र अहिलेको वर्तमान गठबन्धनमा उपप्रधान तथा स्वास्थ्य मन्त्री रहेका उपेन्द्र यादवको दल जनता समाजवादी पार्टी विभाजन भएको छ र यो विभाजनको कारणको रूपमा चाहिँ खास गरिकन यादवले वर्तमान गठबन्धनमा रहेर भित्रभित्रै यो गठबन्धनबाट अलगिने चाहिँ निर्णय गर्न लागिराखेका थिए भन्ने कुरा बाहिर आइराखेको छ र त्यो कुरालाई चाहिँ रोक्नको लागि अहिले उनको दलै नेपाली नेकपा एमाले र अहिलेको सत्तारूढ गठबन्धन माओवादी केन्द्रको अगुवाईमा विभाजन भएको आरोपसम्म सार्वजनिक भएको छ र तत्कालका लागि यो परिघटनासँगै अर्थात् जनता समाजवादी पार्टीको विभाजनसँगै वर्तमान सत्तारूढ गठबन्धनको सङ्कट तत्कालका लागि टरेको अवस्था छ। के छ अवस्था? सँगसँगै आगामी वैशाख 28 गतेबाट संसदको बर्खे यानि कि बजेट अधिवेशन सुरु हुँदैछ लगायतका विषयहरूमा कुराकानी गर्नेछौँ। हामीसँग नेकपा एमालेका नेता, पूर्व पर्यटन मन्त्री र एमालेको अहिलेको काठमाडौँ जिल्ला इन्चार्जका रूपमा कार्यरत आनन्दप्रसाद पोखरेल हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद अर्जुनजी।
यो अहिले जनता समाजवादी पार्टी तपाईँहरूकै अध्यक्षको चाहिँ डिजाइनमा फुटाइयो भन्ने कुरा आयो नि त सर।
यो सरासरी गलत हो। हामीलाई अर्काको पार्टी फुटाउनु, त्यसमाथि खेल्नु जरुरी छैन। हामी नीतिगत रूपमा मुलुकमा दुई ध्रुवीय राजनीति हुनुपर्छ, पोलर, दुई टु पोलर हुनुपर्छ र दलको हिसाबले समाजवादी विचारधाराको नेतृत्व गर्ने पार्टी र पुँजीवादी नेतृत्व गर्ने पार्टी हुनुपर्छ भन्ने मान्छे दलभित्र खेलेर दल फुटाउनको लागि कुनै इन्ट्रेस्ट नेकपा एमाले छैन र होइन।
होइन, उपेन्द्र यादवले यो अहिले तपाईँहरूको जुन चाहिँ एउटा एमालेको विशेष पहलमा अर्थात् एमालेको महत्त्वपूर्ण चाहिँ यो स्टेक होल्डिङमा बनेको जुन अहिलेको सरकार छ नि, यसलाई चाहिँ भत्काउनको लागि र नयाँ गठबन्धन बनाउनको लागि उपेन्द्र यादवजी अलिक सक्रिय हुनुभयो भन्ने कुरा आयो। त्यसलाई काउन्टर चेक गर्दाखेरि आजको अवस्था त बन्यो भन्ने कुरो छ नि त।
होइन, त्यो पनि मैले पनि तपाईँले भने जस्तै पत्रपत्रिकामा पढेँ, सुनेँ। पत्रपत्रिकामा आएका कुराहरूलाई त्यसमा सत्यता हुँदैन र उहाँहरूको पार्टीको विभाजन अथवा नेपाल जनता समाजवादी दलको विभाजन इतिहासदेखि विभाजन भई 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 आएको, कुनै कालखण्डमा नै एउटै छैन
होइन, सत्ताकै कारण हुन्छ क्या, त्यही भएर अब यो सत्ता गठबन्धन तलमाथि।
र त्यो सधैँ विभाजन भएको र अहिलेको विभाजन पनि उहाँहरूको राजनीतिक, वैचारिक, साङ्गठनिक र राजनीतिक नेतृत्वको कार्यशैली आदिको कारणले गर्दाखेरि त्यो पार्टी विभाजन भएको मैले अनुमान गर्न सक्छु र त्योभन्दा बेसी कुनै दल गठबन्धन सत्ता टिकाउने भन्ने ढङ्गले होइन। किन होइन भने उपेन्द्र यादव पनि यही सरकारको मन्त्रीमण्डलमा हुनुहुन्छ, उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री हुनुहुन्छ। त्यसपछि उहाँले यो गठबन्धन छोडेको भन्नुभएको पनि छैन र उहाँको पार्टीको प्रवक्ताले पनि हामी यो गठबन्धन छोड्दैनौँ, यसलाई टिकाइराख्नुपर्छ भन्नुहुन्छ। त्यसपछि यसमा एमाले फुटायो र जसपालाई कमजोर बनाउने प्रयत्न गरौँ भन्ने कुरा चाहिँ जम्मै निराधार हल्ला र प्रचारवादी हुन्। यसमा कुनै सत्यता छैन र हाम्रो भूमिका छैन। हामी त्यसो गर्दै गर्दैनौँ। नेकपा एमाले अर्काको पार्टी अर्काको दल फुटाएर रमाउने होइन। पार्टीको सङ्ख्या घटाउनमा लाग्ने पार्टीले कसैको पार्टी फुटाउँदैन।
अहिलेको जुन सत्तारूढ गठबन्धन छ, एमाले सहितको यो गठबन्धन, यो गठबन्धनमा सङ्कट चाहिँ आएको हो, बिचमा आउन खोजेको हो।
मिडियाले चाहिँ सङ्कट आएको थियो भनेर भनेका छन् है।
होइन, को प्रधानमन्त्री को को मन्त्री हुँदैछन् सम्मको लिस्टसम्म आइसकेका थिए नि चर्चा।
अनि यसो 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 एक गठबन्धनमा भइरहेको एउटा शक्ति दल एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भन्ने पार्टी, त्यो पार्टीका अध्यक्षले बेला बेला बोल्नुहुन्थ्यो। त्यो चाहिँ मैले सुनेको छु उहाँकै मुखबाट। किन यो दल हामी यो अहिलेको समीकरणमा त छौँ, सत्ता समीकरणमा, तर एकदम खुसी छैन, उकुस मुकुस भएको छ, मलाई प्रधानमन्त्रीलाई रोक्न लागेका छन् भन्ने चर्चा चाहिँ सुनेको थियौँ है।
हजुर,
त्यो चर्चा यही गठबन्धनमा बसेर न्यूनतम साझा कार्यक्रम बनाएर सरकारको महत्त्वपूर्ण मन्त्रालय पनि लिएको र प्रदेशमा पनि मन्त्रीहरू समावेश भएको पार्टीका नेताले त्यसो कुन तागतमा कुन बलमा भन्नुभएको थियो उहाँले है। उहाँले त्यसो भनिरहँदाखेरि उहाँले दल छोड्दाखेरि अहिलेको गठबन्धन टुट्छ भन्ने प्रचारबाजी गर्ने कुराहरू त मैले पनि सुनेको हुँ। तर आज त्यही एकीकृत समाजवादीका वरिष्ठ नेता, सम्मानित नेताले यो गठबन्धन झन् बलियो भयो, यसले चाहिँ झन् सुदृढ ढङ्गले अगाडि बढ्छ, यो समीकरण टुट्दैन भन्नुभएको छ। अनि अर्का उपाध्यक्षले पनि त्यही कुरा भन्नुभएको छ, हामी यही गठबन्धन छौँ, अलिअलि कुरा नमिलेको तर हामी यही गठबन्धन छौँ भनेर भनिसकेपछि यी सबै हल्ला मात्रै थिए। यो पार्टी नेपाल समाजवादी दल पनि फुटको कुरा फुटेको कुरा पनि उहाँहरूको आन्तरिक कारण हो, यो सत्ता गठबन्धनसँग लिएर होइन भन्ने कुरा मलाई लाग्छ। अब बिस्तारै यसको पर्दा त खुल्दै जाला, त्यसलाई मैले पनि पर्खिनुपर्छ।
एकदमै प्रचण्ड र ओलीज्यूको अर्को निशाना नै एकीकृत समाजवादी भन्ने कुरा आइराखेको छ नि बाहिर त।
अनि एकीकृत समाजवादी पनि पार्टी भएको छैन। किन पार्टी भएको छैन? पार्टी भएको भए एउटा संस्कृतिबाट अगाडि आउनु पर्थ्यो। त्यहाँको नेता र नेतृत्वको चाहिँ सत्ता स्वार्थ, 10 सिट भएको छ, राष्ट्रिय पार्टी पनि छैन, त्यसलाई चाहिँ प्रधानमन्त्री चाहिएको छ। अनि उसमा प्रदेशहरूमा 4 सिट पनि छैन, उसलाई मुख्यमन्त्री चाहिएको छ। यो खालको गाई जात्रा जुन माग्दा पनि हुन्छ नि, अलिक दुनियाँलाई पनि अप्ठ्यारो लाग्ने, श्रम नलाग्ने स्थिति बनाएर चाहिँ जुन बनिरहेको छ, त्यसले गर्दाखेरि यो समीकरणभित्र एकदम सहज नै थिएन, अप्ठ्यारो स्थिति थियो। र के एउटा मान्यता स्थापित गर्न खोजिँदै थियो भने प्रधानमन्त्री बन्नको लागि गठबन्धनमा 1 सिट 2 सिट पुग्यो भने पनि प्रधानमन्त्री आएको चाहिँ म नभइकन हुँदैन भन्ने खालको एउटा गैरराजनीतिक चिन्तन चाहिँ विकास भएको थियो। त्यस्ता खालका गलत चिन्तनलाई पराजित गर्नुपर्ने चुनौती थियो र त्यो परिस्थितिले त्यस्ता चुनौतीहरूलाई पराजित हुने स्थिति आउनु पर्थ्यो, आउनुपर्छ। अहिले नसकिने अर्को निर्वाचनमा आएर अगाडि बढाउनुपर्छ। त्यो खालको चाहिँ बार्गेनिङ गर्ने सत्ताको लागि सिट पुगेको छैन भने आफ्नो संस्कृति, मूल्य, मान्यता, आचरणलाई बिर्सिने जुन खालको कल्चर नेपाली पोलिटिक्समा छ, त्यो कल्चर नै एउटा खराब कल्चर हो। त्यो कल्चरलाई चाहिँ नेकपा एमाले दुत्कार छ, त्यस कल्चरलाई चाहिँ आलोचना गर्छ, त्यति मात्रै हो। अब जहाँसम्म तपाईँले भनेको प्रश्न छ यो चाहिँ यस्तो भइरहेछ भन्ने खालको, अहिले नेपालको राजनीतिमा एउटा चाहिँ के मैले विश्लेषण गर्नै पर्छ भने जति बेला हामीले फागुन 21 गते जुन नयाँ समीकरण बनायौँ, बनाइसकेपछि यो समीकरण बनाउँदा पनि एकदम चमत्कारिक खालको थियो कि कसरी थाहा नपाएको एकैचोटि चाहिँ मिडियामा चाहिँ सरकार बन्दैछ, नयाँ समीकरण बन्दैछ भन्ने कुरा आउनु, अनि त्यही दिन सरकार बनाउनु जस्ता कुराहरू भएका थिए। त्यसकारण यो सरकार बनाउने कुराको बारेमा, नयाँ समीकरण बन्ने कुराको, नयाँ गठबन्धन बन्ने कुराको बारेमा बिहानसम्म थाहा थिएन। किन थाहा थिएन भने पुरानै गठबन्धनको बैठकको 9 बजेको समाचार सम्प्रेषण भइरहेको थियो र 9 बजे जाँदाखेरि त अर्को गठबन्धन तयारी भइसकेको थियो। त्यसकारण यो बाह्य तागतहरूले, बाह्य शक्तिहरूले यो गठबन्धन बनाएको कुरा थाहा पाएका थिएनन्। थाहा पाइसकेपछि झस्के, किनभने कम्फर्टेबल राखिरहेको गठबन्धन नन कम्फर्टेबल पार्टनर आएर सरकार बनाउने, नन कम्फर्टेबल पार्टनर चाहिँ ठुलो शक्ति पनि हुने, ठुलो पार्टी पनि हुने जस्ता कुराले केही तागतलाई झस्काएको थियो। त्यो तागतलाई झस्काएको थियो भन्दाखेरि मैले सहज ढङ्गले भन्न सक्छु, हिजो चुच्चे नक्सा प्रकाशन गर्दाखेरि नेपाललाई आलोचना गर्ने र नेपालको देशभक्त सरकारलाई चाहिँ अपदस्थ गर्न तल्लीन भएका मान्छेहरू फेरि त्यही नयाँ नक्सा, चुच्चे नक्सा चाहिँ नेपालको 100 नोट, 100 रुपियाँको नोटमा छाप्ने कुरा गरेर तरङ्गित भएका थिए, आतङ्कित भएका थिए। त्यस्तो तागतले नेपालमा देशभक्त सरकारलाई देख्न सक्दैन, सुन्न सक्दैन र आफ्नो अभिष्ट पुरा गर्न सकिँदैन भन्ने खालको सोच बनाएका मान्छेहरूले यो सरकारलाई फागुन 21 गतेबाटै अपदस्थ गर्न, ढाल्न र गठबन्धन टुटाउन खोजेका थिए। र हिजो पनि माधव नेपालजीहरू, त्यसपछि नेपाल जनता समाजवादी पार्टीका नेताहरू उपेन्द्र यादवलाई यो सरकारमा जान नदिएका दबाब आएको छ भनेको तत्कालीन पत्रपत्रिका आएकै हो। त्यसका कारणले गर्दाखेरि दबाब थेग्न नसकेको स्थिति बनेको थियो कि उहाँहरूको, त्यो मलाई थाहा छैन। तर अहिले चाहिँ औपचारिक रूपमा चाहिँ हामीले उहाँहरूको निर्णय सुन्दाखेरि यो गठबन्धनबाट बाहिर नजाने, यही गठबन्धन बस्ने भन्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि सत्ताको सङ्कट मैले त आएको देखाएको थिएन, सुनेको मात्रै हुँ, तर अब पूर्ण रूपमा टरेको अनुभूति गरेको छु।
भनेपछि 84सम्म यसले एक किसिमको भनौँ न स्थायित्व एउटा स्मुथली अगाडि जान्छ भन्ने कुरामा तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ अब चाहिँ?
स्वाभाविक रूपमा दलका नेताहरूको मन बिग्रिएन भने दलका नेताहरू चाहिँ कम्तीमा सोझो मूल्य माटाको, नेपालको सार्वभौमिकताको, अखण्डताको, नेपालको हितको, नेपालको लोकतन्त्र संविधानको रक्षा र समृद्धिको बारेमा प्रतिबद्ध रह्यो भने यो गठबन्धन टुट्नुपर्ने कारण छैन, यो समीकरण भत्किनुपर्ने कारण छैन। यो कन्टिन्यू अर्को अवधिसम्म, अब बाँकी अवधि पुरा गरेर जान्छ भन्ने कुरा म चाहिँ ढुक्क छु।
जस्तो अब अहिलेको यो चाहिँ जुन गठबन्धन बनेको छ, योभन्दा अगाडि वाम लोकतान्त्रिक, त्यसमा कङ्ग्रेस थियो, कङ्ग्रेस अहिले प्रतिपक्षमा पुगेको छ। अहिले तपाईँहरूको यो चाहिँ माओवादी, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू, जसपाको जुन यो सहभागितामा बनेको सरकार छ नि। अब एक किसिमको सङ्कटको कुरा हामीले गऱ्यौँ, अब सँगसँगै अर्को सङ्कट त अब फेरि संसदमा पनि त उठिरहेको छ नि त होइन, सरकारकै चाहिँ गृहमन्त्रीमाथि। त्यो विषयमा अब कङ्ग्रेसले अझै भनिसकेको छ, उहाँहरूको चाहिँ बटम लाइनै संसदीय चाहिँ छानबिन समिति रविजीमाथि, एमाले त तयार छैन त्यसका लागि।
होइन, विषय त्यस्तो होइन। जुन सहकारीको प्रश्न गर्नुभयो, म आधारभूत सैद्धान्तिक प्रश्न तपाईँलाई राख्न चाहन्छु। सहकारी आन्दोलन समाजवादी आन्दोलनको पूर्व अभ्यास हो। सानो पुँजी, सानो सिप, सानो सङ्गठन होइन, त्यसलाई परिचालन गरेर ग्रामीण अर्थतन्त्रको विकास गर्ने, रोजगारीको सिर्जना गर्ने र आत्मनिर्भर अर्थतन्त्र जाने एउटा बाटो हो। त्यो सहकारी ऐनले सदस्यमा आधारित सहकारी गठन गर्ने एउटा अभियान थाल्यो। त्यो अभियानले गाउँ गाउँ कुनामा पनि सहकारी भए, वित्तीय सहकारी, ऋण तथा बचत सहकारी संस्थाहरू बने। त्यसले गर्दाखेरि एउटा नयाँ आर्थिक क्रान्तिको उभार पनि ल्याइदिएको छ। जनताले मनी लेन्डरबाट अत्यन्त महँगो ब्याजमा लिने स्थिति, चक्रवर्ती ब्याजमा लिने पैसाको अन्त्य भएको छ। र यही चिज यसरी अर्थतन्त्र विकास भइरहेको सन्दर्भमा केही व्यक्तिले सहकारीलाई को जसले दियो अधिकारलाई प्रयोग गरेर हिजो ढिकुटी खेल्नेहरू र अनि वित्तीय कारोबार गर्ने ठुला पुँजीपतिहरू, दलाल पुँजीपतिहरूले पनि सहकारी खोल्न लागे। मेम्बर बेसको आधारमा कसको पैसा धेरै छ त्यही पैसा राख्ने, क्षमताको मेम्बरको आधारमा होइन, अनि त्यसले चाहिँ कारोबार गर्ने, अन्तर्लगानी गर्ने र बचतकर्तालाई चाहिँ शोषण गर्ने प्रक्रिया लामै समयदेखि सुरुवात भएको थियो। त्यो सुरुवात भएको कारणले गर्दा अहिले लाखौँ बचतकर्ताहरू, सोझा साझा जनताहरू सहकारीको नाममा बनेका ती हिजोका ढिकुटी खेल्नेहरूको चाहिँ अर्को रूपमा सहकारीलाई बदनाम गर्ने तागतले जुन ढङ्गले सहकारी बदनामित भएको छ, जनताहरू ठगिएका छन्, यो चाहिँ एउटा वादसँगको चुनौती हो। र वित्तीय एकाधिकार पुँजीवादले समाजवादी अवधारणाभित्र सहकारीलाई बदनाम गर्नको लागि चालिएको एउटा षड्यन्त्र थियो। त्यो षड्यन्त्रको घेराभित्र नेपालका सहकारीहरू पसेका छन् र भेस्टेड इन्ट्रेस्ट मान्छेहरूले जनताको बचत पनि लाई चाहिँ लुटेका छन्। त्यसैले गर्दाखेरि यो छानबिनको जाँचमा कुरा गर्नुभयो, आज त्यस्ता सहकारीहरू सहकारीको नाममा पसेका नयाँ खालका पुँजीपतिहरू, सामन्तहरू जो जनतालाई ठगेका छन्, त्यो कसरी ठगिएको हो भन्ने कुराको छानबिन गरेर सत्य तथ्य पत्ता लगाउन आजको आवश्यकता हो। त्यसमा कोही मान्छेहरू चाहिँ गलत गरेका छन् भने त्यो गलत गरेको मान्छेलाई पूजा गरिरहनुपर्छ, सम्मानित गरिरहनुपर्छ भन्ने कुरा पनि होइन। त्यसो भएको कारणले गर्दाखेरि यो छानबिन समिति, यो संसदीय छानबिन समिति होइन, न्यायिक समिति बनाउनु, न्यायिक छानबिन समिति बनाउनुपर्छ। यसरी चाहिँ ऐनमा जुन छुद्रा खेलेर गैर सदस्यमा आधारित होइन, सदस्यभन्दा बाहिर रहेर चाहिँ जुन सदस्यको सहकारीको एउटा महत्त्वपूर्ण निमित्त सिद्धान्तलाई अस्वीकार गरेर जुन सहकारी बन्यो त्यसलाई खारिज गर्ने प्रक्रियातिर जानुपर्ने भएको हुनाले यो सहकारी आन्दोलनलाई जोगाउनुको लागि, यसको प्रतिष्ठालाई जोगाउनुको लागि, समाजवादी अर्थतन्त्रलाई जोगाउनुको लागि पनि सहकारीको नाममा विकृत सिर्जना गर्नको लागि चाहिँ छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ, यो आवश्यक छ। अब समिति संसदीय समिति हो कि अथवा न्यायिक समिति हो, त्यो त्यतातिर सरकारले सोचोस्, तर यो गर्न जरुरी छ, छानबिन समिति बनाउन जरुरी छ।
छानबिन समिति जस्तो अब गृहमन्त्रीको जिउमा उठेको प्रश्न, गृहमन्त्रीज्यूको विषयमा उठेको प्रश्न, तपाईँहरू पनि एउटा सत्ताको एउटा चाहिँ घटक भएको हिसाबले अझ तपाईँका अध्यक्षज्यूले त बोली पनि सक्नु भएको छ यो छानबिन समिति आवश्यक छैन भन्ने विषयले, एमाले त्यसैमा अडिग छ अहिले पनि?
म एमाले हो, मैले के भनिरहेको छु, मैले भने छानबिन समिति
होइन, मैले चाहिँ गृहमन्त्रीज्यूको विषयमा भन्दैछु।
गृहमन्त्रीज्यू, यो गृहमन्त्री पनि त्यो सहकारी आन्दोलनभित्रको विषय भएको हुनाले सिङ्गो सहकारीको लागि चाहिँ छानबिन गरिसकेपछि त्यसमा गल्ती गर्ने हो कि राम्रो गर्ने, सबै कुरा तथ्य आइहाल्छ नि। त्यसमा कोही एउटा व्यक्ति विशेषको नाममा मात्रै राख्यौँ भनेदेखि सहकारी आन्दोलनको विरुद्धमा अपराध गर्नेहरू जोगिन्छन्, किन अपराध गर्ने त एउटा मात्रै छैन, थुप्रै मान्छेहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि एउटा सिङ्गो प्रक्रियाभित्रै छानबिन गर्नुपर्ने वर्तमान अवस्थामा व्यक्ति विशेषको बारेमा कुरा गर्न जरुरी छैन, सिङ्गो प्रक्रियाभित्र छानबिन गरेर जसको
होइन, सरकारमा बसेको एउटा महत्त्वपूर्ण जिम्मेवारी लिइराखेको व्यक्ति विशेष भन्दा पनि उहाँ त महत्त्वपूर्ण नै व्यक्ति हो, उहाँको विषयमा उठेको प्रश्नले त मुलुकमै नै अब एउटा बहसको सिर्जना गर्छ नि।
अनि उहाँको विषयमा उठेको प्रश्न छ भने उहाँ पनि जवाफदेही हुनुपर्छ। उहाँ सुशासन र भ्रष्टाचारको विरुद्धको चाहिँ आन्दोलनको अभियन्ता भएर नयाँ पार्टीको रूपमा आउनुभएको छ, त्यसको कारणले उहाँको जवाफदेहिता उहाँले बन्नुपर्छ, यसको स्पष्टीकरण जनतालाई दिनुपर्छ। तर त्यसको नाममा चाहिँ हुँदै नभएको विषयलाई चाहिँ अब सहकारीको ऋण खाएको छ भन्ने नाममा मात्रै त कसलाई बदनाम गर्न जरुरी छैन। त्यो ऋण तिरेको छैन त्यो कुरा पनि हेर्नुपर्ने हो, त्यो कसरी पैसा लिएको छ त्यो कुरा त छानबिनको विषय होला। तर के भने त्यसैको आधारमा
होइन, उजुरीहरू पनि थिए नि त, कति त यतिसम्म पनि आएको छ कि प्रहरीमा चाहिँ अनुसन्धान पनि सुरु भइसकेको थियो पोखराको स्पेसली विशेषतः त्यो प्रकरणमा भन्ने खालको कुरा पनि आइराखेका छन्।
है, त्यो त गल्ती गरेको छ भने त नेपाल सरकारका नेपालका प्रहरीले मुद्दा चलाउनुपर्छ। गल्ती गरेको छैन मुद्दा मुल्तबी राख्न पनि सक्छ। त्यो चाहिँ सरकारको कुरा, सरकारले गर्नुपर्छ। यसमा कोही पनि रवि मात्रै होइन, कोही पनि एमाले छ भने पनि म आनन्द पोखरेलै छु भने सहकारीलाई बदनाम गर्ने काममा लागेको छु भने त्यो छानबिन गर्नुपर्छ, कारवाही गर्दैन।
तर सहकारीमा नि सर, जुन किसिमको अहिले सहकारी क्षेत्रमा देखिएको जुन समस्या छ, ठुला ठुला भनिएका अरबौँमा चाहिँ खेलिराखेका सहकारीका सञ्चालकहरू यति बेला गुमनाम भएका छन्, कति जेलमा छन्, कति चाहिँ फरार सूचीमा छन्, होइन, कति चाहिँ विदेश भाँसिएका भन्ने कुराहरू आइराखेका छन्। आज सहकारी क्षेत्रले जुन एउटा हाम्रो अर्थतन्त्रको यो समाजवादी उन्मुख जुन अर्थव्यवस्थाको परिकल्पना छ, त्यसका लागि जुन हाम्रो चाहिँ तीन खम्बे अर्थ नीतिमा त सहकारी पनि एउटा हो।
हो,
तर यो त एकदम धर्मराउने अवस्थामा त गयो नि, यसको लागि जिम्मेवार के त? हाम्रो गल्ती कहाँबाट भयो सर?
होइन, मैले अघि नै भने यो सहकारी ऐनको छिद्रामा टेकेर गैर सहकारी कर्मीहरूले जुन खालको व्यापारिक कारोबार र पुँजीवादलाई प्रवर्धन गर्ने, वित्तीय एकाधिकार पुँजीवादलाई प्रवर्धन गर्ने, उनीहरूको आफ्नो इन्ट्रेस्ट रक्षा गर्नको लागि जुन सहकारीको ऐनलाई दुरुपयोग गरेर सहकारी बनाएका थिए, तिनी सहकारीहरू अहिले डुबन्ती भएका हुन् र बचतकर्ताले पनि ठगेका हुन्।
हजुर,
तपाईँलाई बताउँ, बनेपामा एउटा सहकारी छ जो 70,000 भन्दा बेसी मेम्बर छन्, हो, एकजना दुईजना होइन। त्यो सहकारीमा कुनै पनि बचतकर्ता चिन्तित रुनुपर्ने स्थिति छैन। मेरै दोलखामा पनि जनसचेतन सहकारी भन्ने छ जसको चाहिँ 30,000भन्दा बेसी सदस्यहरू छन्, त्यसमा पनि कुनै समस्या छैन। त्यसैले मेम्बर बेस सहकारीहरू सहकारीको सिद्धान्तलाई अक्षरशः पालन गर्नेहरूमा कुनै पनि समस्या छैन। सहकारीको नाममा दुरुपयोग गर्नेको समस्या, त्यसैले मैले छानबिन समिति बनाउनुपर्छ त्यो सहकारीको छिद्र टेक्नेहरूलाई र ती अपराधीहरू जो भागेर बसेका छन् सम्पत्ति बेचेर, अथवा कतिपय सवाल त यहाँसम्म सुन्छु कि सहकारी ठगहरू चाहिँ सम्पत्ति लुकाउनलाई श्रीमतीसँग डिभोर्स गरेर पनि, डिभोर्सको नाटक गरेर पनि सम्पत्ति लुकाएर बस्छन् है।
आइसक्यो त, मिडियामै आइसक्यो, मिडिया रिपोर्टहरू छन्।
त्यो सम्बन्ध अपराध गरेका छन् र विदेशमा पनि बसेका छन् भन्ने कुरा आएको छ। म नेपाल सरकारलाई गम्भीरतापूर्वक के ध्यान आकर्षण गर्छु भने कूटनीतिक सम्बन्ध भएका मुलुकहरूमा अन्तर्राष्ट्रिय पुलिससँगको मेम्बर भएको राष्ट्रको नाताले त्यस्ता अपराधीहरू जहाँसुकै लुकेर बसेको भए पनि ती मान्छेलाई मुलुकमा ल्याउने र मुलुकको कानुनअनुसार कारवाही गराउने दायित्व सरकारको, यतातिर सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
अब अहिले जुन चाहिँ केन्द्रको गठबन्धन छ, सँगसँगै यसको पराकम्प भन्नुहोस्, यसले गरेको अर्को असर चाहिँ यस मुनिको अर्को टायरको सरकार, अर्को तहको सरकार, प्रदेश सरकारहरू आज जुन लथालिङ्ग भएको अवस्था छन्, जताततै समस्या, अदालत, कोर्ट कचहरी, तपाईँको चाहिँ अनेक किसिमका चाहिँ अहिले गतिविधिहरू भइराखेका छन्। जनतामा साँच्चै नैराश्यता पैदा गर्ने यो गतिविधि भइराखेको जस्तो लाग्दैन हजुरलाई?
एकदम आम रूपमा जनता, विशेष युवाहरू अत्यन्त निराश छन् र सरकार संविधानप्रति अविश्वास व्यक्त गर्ने स्थिति तयार भएको छ। रोजगारी छैन, अर्थतन्त्र असफलतातिर छ, सामाजिक सद्भाव बिग्रिएको छ, वंश परम्पराले फेरि शिर उठाउने एउटा स्थिति भएको छ र राजा आऊ देश बचाऊ भन्ने केही अराजक तत्त्वहरू सडकमा आएको स्थिति छ। त्यसले गर्दा तपाईँले भने जस्तै मुलुकको वर्तमान स्थिति गम्भीर छ, सङ्कटपूर्ण छ, चुनौतीपूर्ण छ। यसो हुनमा के हो भनेदेखि अहिले हाम्रो सदनभित्र धेरै पार्टी हुनु, धेरै पार्टी हुनुको अर्थ भनेको राजनीतिक अस्थिरता निम्त्याउँदो रहेछ। धेरै पार्टी सदनमा धेरै पार्टी भएको हुनाले एउटै पार्टीले बहुमत प्राप्त गर्न नसकेको कारणले गर्दा सदनमा अस्थिरता भयो। धेरै पार्टी हुने बित्तिकै धेरै पार्टीका नेताहरूलाई स्वार्थको सत्ताको महत्त्वाकांक्षा जगाइदिएर अनि त्यसपछि यो गठबन्धन तोड्ने, फेर्ने र आफूले धेरै मन्त्रीको सिट लिने, पद र प्रतिष्ठा लिने कल्चर भएको छ। त्यसमा बाह्य जगत विदेशी तागतले नै खेल्ने गरेको छ। त्यसले जब धेरै पार्टी हुन्छन् राजनीतिक अस्थिरता हुन्छ, जब धेरै पार्टी हुन्छन् वैदेशिक हस्तक्षेप बेसी हुन्छ, जब धेरै पार्टी हुन्छन् भ्रष्टाचार र कुशासनको अभिव्यक्ति हुन्छ, जब धेरै पार्टी हुन्छ राष्ट्रिय बजेटमा साधारण खर्च बेसी हुन्छ, किन धेरैवटा मन्त्रालय, धेरैवटा पिएसओ, धेरैवटा मन्त्री, यस्ता खालका कुराहरू पनि भएका छन्। जहाँ धेरै पार्टी हुन्छ संविधानमाथि पनि चुनौती हुन्छ, जहाँ धेरै पार्टी हुन्छ विकास निर्णय पनि ठप हुन्छ, जहाँ धेरै पार्टी छ सामाजिक न्याय पनि मर्छ। अहिलेको स्थिति यसको कारणले भएका चिज हुन्। त्यसले गर्दा हाम्रो नेकपा एमाले के भनेको छ भने अब नेकपा एमाले राष्ट्रिय बलियो राष्ट्रिय शक्तिको आधारमा निर्माण गर्नुपर्छ। आगामी मिसन 84 मा त्यही राष्ट्रिय शक्तिको आधारमा एकल बहुमत 51% सिट भोट त हामीले बढी नै छ हाम्रो, होइन? अब 51% सिट ल्याउनुपर्छ। त्यसको लागि राजनीतिक ध्रुवीकरणको जरुरी छ, पुँजीवाद र समाजवादी राजनीतिक ध्रुवीकरणको जरुरी छ। त्यो ढङ्गले नचल्ने हो भनेदेखि जहिले पनि पराकम्पा आउँछ। त्यसकारण अब जनतालाई भन्न सक्नुपर्छ, राष्ट्रलाई भन्न सक्नुपर्छ र पार्टीले पनि आफूले स्पष्ट ढङ्गले आफ्ना एजेन्डा राखेर सबल राष्ट्रिय शक्ति बनाएर यो अस्थिरता भनेको अब केही समय मात्रै हो। हामीले करिब करिब 1.5 वर्ष सकिसकेका छौँ। आउँदो अवधिमा कम्तीमा यो अस्थिरताबाट मुक्त गर्ने गरी जानुपर्छ र आगामी निर्वाचनमा जनताले पनि म्यान्डेट एउटा दललाई बहुमत आउने गरी दिनुपर्छ विश्वास। यो आधारमा अगाडि बढेन भने मुलुक जहिले पनि अस्थिरतै हुन्छ। यो निराशाको भारी मान्छे जनताले बोकेको बोकेको बस्नुपर्छ। त्यसमा यो चुनौती भएको हुनाले हामीले अब नेकपाले सबल राष्ट्रिय शक्ति, बलियो राष्ट्रिय शक्ति बनेर मुलुकको नेतृत्व गर्नुपर्छ र 84मा त्यही राष्ट्रिय शक्तिले अनि मुलुकको नेतृत्व गर्नुपर्छ। नेतृत्व गरिसकेपछि मैले भनेको राजनीतिक अस्थिरता नै समाप्त हुन्छ, वैदेशिक हस्तक्षेप पनि समाप्त हुन्छ, संविधानमाथिको चुनौती पनि सखाप हुन्छ र मुलुकलाई समृद्ध नेपाल र सुखी नेपालीको आधारमा विकास र अग्रगति लान सकिन्छ, सामाजिक न्यायलाई पनि स्थापित गर्न सकिन्छ। यो आजको आवश्यकता। यसो नभइकन मुलुक अगाडि बढ्न सक्दैन।
84मा एमाले एक्लै
एमाले एक्लै।
भनेपछि अब प्रचण्ड माओवादीसँगको यो सहयात्रा भनेको 84सम्म मात्रै।
अनि यो सहायता त सरकार बनाउनको लागि हो, सरकार एकथान सरकार त चाहियो नि त।
एमाले चुनावमा गठबन्धन, फेरि यो इलामको उपचुनावमा त माओवादी आयो तपाईँहरूको साथ।
अनि यो यसलाई त सामान्य रूपमा लिनुहोस् न, के सामान्य रूपमा लिनुहोस् भने यो केन्द्रीय सरकारको प्रधानमन्त्री प्रचण्ड कमरेड हुनुहुन्छ, अनि एक सिट त थप्नु पऱ्यो नि। यस्तो सिटको एकदम सिटको मुखामुख भएको एउटा सिट तलमाथिमा सरकार ढल्ने अवस्था हुँदाखेरि प्रधानमन्त्रीको हैसियतले मुलुकको बलियो शक्ति, धेरै जनमत भएको पार्टीलाई सहयोग गरेर त्यो सरकार सुरक्षित हुनुहुन्थ्यो। त्यही आधारमा यसलाई सुरक्षित गर्नको लागि पनि प्रचण्ड कमरेड चाहिँ बाध्य हुनुहुन्थ्यो सुवाङ नेमाङलाई सहयोग गर्नको लागि। त्यो आवश्यकताको आधारमा भएको हो त्यो सहयोग। आवश्यकता थिएन, सुदूरपश्चिममा बेग्ला बेग्लै चुनाव लड्यौँ। त्यसैले चुनाव अगाडि कुनै गठबन्धन जरुरी छैन। आँट र हिम्मत गर्नुपर्छ, एक्लै पनि बहुमत हुन सकिन्छ, मुलुकको नेतृत्व र शासन गर्न सकिन्छ भने आँट राजनीतिक दलको चाहिन्छ। त्यो आत्मविश्वास आज नेपाली राजनीतिक दलमा घटेको छ। जो पार्टीको नेपाली राजनीतिक दलको आत्मविश्वास घटेको छ,
सरले चाहिँ फेरि राजनीतिक वैचारिक हिसाबले चाहिँ दलहरूमा ध्रुवीकरण हुनुपर्छ र बाइपोलर भनौँ न, दुईटा कित्ता मात्रै, समाजवादी र पुँजीवादी मात्रै रहनु, कित्ता मात्रै रहनुपर्छ पनि भनिराख्नु भएको छ। फेरि समाजवादी दर्शन बोकेका दलहरू अर्थात् भनौँ न होइन, अब वैचारिक हिसाबले एमाले निकटका दलहरूसँग फेरि ध्रुवीकरण नगर्ने पनि भन्नुहुन्छ, के हो सर यो?
यो चाहिँ यसो हो, हामी उहाँहरूसँग ध्रुवीकरण गर्दैनौँ, उहाँहरूलाई राजनीतिक मूलधार, उहाँहरूको राजनीतिक मूलधारमा ल्याउँछौँ हामीले।
उहाँहरू विलिन हुनुहुन्छ?
उहाँहरूलाई विलिन शब्द त म प्रयोग गर्दिनँ, राजनीतिक मूलधारमा ल्याउने हो। मूलधारमा ल्याउने भनेको त्यो राजनीतिक दलहरूको गलत विचार, गलत सिद्धान्तलाई को बारेमा प्रष्ट रूपमा आम नेपाली जनतालाई कार्यकर्ता बुझाउनुपर्छ। हिजो समाज के समाज अहिलेको एकीकृत समाजवादी भन्दा हाम्रै पार्टीको उपउत्पादन हो, बाई प्रोडक्ट हो, त्यसलाई सत्य कुरा बुझाउनुपर्छ। त्यहाँका पार्टी कार्यकर्ता नेकपा एमालेमा एकीकृत गरेर लिएर जानुपर्छ, आह्वान गर्नुपर्छ। त्यसै गरी अरू संसदीय राजनीति जुन यो संसदीय प्रतिस्पर्धामा जाने राजनीति नेकपा एमालेको नि जनताको बौद्ध जनको सिद्धान्तको आधारमा हो नि त प्रतिस्पर्धा। किनभने हामीले पुष्पलालले सिद्धान्त, सङ्गठन, सङ्घर्ष भन्नुभयो, त्यसपछि त्यसलाई पूर्णता दिनको लागि मदन भण्डारीले प्रतिस्पर्धा, पहल कदमी, श्रेष्ठता अनि सुखी नेपाली र समृद्ध नेपाल भन्नुभयो। यसको आधारमा अहिलेको आधुनिक समाजवादी आन्दोलन पुरा हुन्छ भन्ने कुरा छ। पुष्पलाल र मदन भण्डारीको बिचको जुन संयोजन, फ्युजन, विचारको फ्युजनले हामी यो ठाउँमा आइपुगेका छौँ। यो विचार बोक्ने नेकपा एमाले भएको कारणले गर्दा यो लाइनमा जुन संसदीय निर्वाचनमा प्रतिस्पर्धामा भाग लिन चाहनेहरू स्वाभाविक एक ठाउँमा आउँछन्। त्यो एक ठाउँमा आइसकेपछि अब धेरै पार्टीको अस्तित्व रहनुपर्छ भन्ने छैन नि, हो, त्यो अस्तित्व एउटै पार्टी भएर अगाडि जानुपर्छ। यो आजको आवश्यकता हो, यो सबैले स्वीकार गर्नुपर्छ।
तर संसदमा यति चाहिँ छरपष्ट पार्टी नै पार्टी भएको, अर्थात् जनप्रतिनिधिहरू चाहिँ विभिन्न चाहिँ पार्टीबाट प्रतिनिधित्व गर्दै आजको संसदको जुन तस्बिर छ नि, त्यो बन्नुमा चाहिँ प्रमुख दलका हिसाबले कङ्ग्रेस र एमाले पनि काहीँ न काहीँ जिम्मेवारी त लिनु पर्ला है।
स्वाभाविक हो, नेपालको राष्ट्रिय राजनीतिभित्र नेपाली काङ्ग्रेस र एमाले जिम्मा लिनुपर्छ हो। र नेकपाले एमाले पनि के थाहा पाउनुपर्छ भने अब नेकपा एमाले र काङ्ग्रेसको समीकरण गठबन्धन होइन हो।
अनि स्थायित्वको लागि त्यो पनि आवश्यक छ भन्ने बहस त चल्यो नि सर।
यो स्थायित्व त हामीले धेरैपल्ट अभ्यास त गरिसक्यौँ नि, काङ्ग्रेस र एमाले पनि सरकार बनाएर अभ्यास गरिसकेका छौँ।
है, अहिले फेरि माओवादी र हामी चाहिँ सरकारको अभ्यास गरिसकेका छौँ। अब राजनीतिक रूपले जब मैले दुई पोलरको कुरा गर्छु, दुई पोलरको नीतिलाई हामीले अस्तिको 10औं राष्ट्रिय महाधिवेशनको प्रथम परिषद बैठकले पनि निर्णय गरेका छौँ। हो, एकल नेकपा एमाले सबल राष्ट्रिय शक्तिको रूपमा विकास गर्नुपर्छ भने त्यो भन्ने नीतिगत रूपमा पास गरिसकेपछि अब कुनै पनि मूल्यमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन बनाएर सरकारमा जानु हुँदैन। अहिले जुन स्थिति तयार भएको छ त्यही स्थितिमा जानुपर्छ। त्यसो भएर जानु भनेको फेरि पनि एउटा राजनीतिक दलले बहुमत प्राप्त गर्न नसक्ने स्थिति हो। अब मुलुकलाई जसरी लिएर जानुपर्छ। म के भन्दिनँ भने यो निर्वाचन, अहिलेको निर्वाचन प्रणालीले एकै दलले बहुमत ल्याउन सक्दैन भन्ने जुन मान्छेले अलिअलि भन्ने प्रश्न गर्छन्, निर्वाचन प्रणाली फेर्नुपर्छ भन्ने पनि कुराहरू आउँछ। त म के भन्छु भने हिजो हामीले नेकपा एमाले माओवादीसँग चाहिँ संयुक्त वाम मोर्चाबाट चुनाव लड्दाखेरि 121 सिट त ल्याएको थियो नि, हो। अनि 121 सिट ल्याउँदा 17 सिट थप्दाखेरि त 138 त हुन्थ्यो नि। त्यो ठुलो विषय होइन। त्यस कारण हामीले समानुपातको पार्टीको मत पनि बढाउने र खुला प्रतिस्पर्धाको सिट पनि बढाएर चुनावमा जाने र कम्तीमा त्यति लोकप्रियता 51% लोकप्रियता हासिल गर्न सक्ने तागत निर्माण गर्नुपर्छ नेपालका पार्टीहरूले। अब त्यो संविधान र उसलाई दोष दिएर आफ्नो असक्षमता ढाक्नको लागि संविधान र कानुनलाई दोष दिएर अब एकल पार्टी बन्दैन भने जनतालाई निराशा फैलाउनु हुँदैन। एकल सरकार बन्न सक्छ, बनाउने हो र पार्टीहरू लोकप्रिय हुने हो, भरपर्दो हुने हो, विश्वासले भएर अगाडि जाने आँट र हिम्मत गरेर जानुपर्छ। नेकपाले त्यही हिम्मतको साथ राजनीति अगाडि डोर्याउने प्रयत्न गरिरहेछ।
अब अहिलेको अवस्था यहाँले पनि अघि चित्रण गर्नुभयो, दलहरू धेरै दलहरू भए, नयाँ भनेर पनि आए, पुराना भाष्यमा अहिले चाहिँ व्याख्या भइराखेका दलहरू पनि छँदैछन्, काङ्ग्रेस एमाले लगायतका दलहरू। र 84मा यो तस्बिर रहँदैन भन्ने कुरामा चाहिँ तपाईँ प्रष्ट हो?
प्रष्ट हो, विश्वस्त हो, नरहने गरी काम पार्टीलाई अगाडि बढाउने हो।
अझै धेर चाहिँ आउने सम्भावना पो छ त यहाँ त भन्ने पनि एउटा व्याख्या त छ नि।
त्यस्तो मैले देख्दिनँ। होइन, तपाईँले देखिहाल्नुभयो अब जनताहरू यो 1.5 वर्षभित्रमा अथवा हिजो नेकपा एमालेको केपी ओलीको सरकारको नेतृत्व गर्दै गर्दा जे राजनीतिक एजेन्डाहरू, जे आर्थिक एजेन्डाहरू, जे समाज विकासका एजेन्डाहरू अगाडि सारेको थियो, ती एजेन्डाहरूलाई ध्वस्त गर्न र त्यसलाई नामेट बनाउने यो बिचमा जुन 78देखि हाम्रो 80को होइन उसम्म भयो,
फागुन।
फागुन 23 गतेसम्म भयो र अब एमाले सक्यो र सक्नुपर्छ भन्ने पनि लागे। तर यो 1.5 वर्षभित्रै भएको उपनिर्वाचनमा जनताहरूले होइन एमाले मात्रै एउटा भरपर्दो राष्ट्रिय शक्ति रहेछ, न्याय र विकासको लागि एउटा प्रतिबद्ध रहेछ भन्ने कुरोको छनक इलामको उपनिर्वाचन र बझाङको प्रदेश सभाको उपनिर्वाचन दिइसकेका छ। त्यसमा हामी मात्तिने हौसिनु पर्ने जरुरी छैन।
हजुर।
त्यो स्थितिलाई कायम गर्दै आगामी दिनमा सङ्गठन पार्टीलाई अगाडि बढाउनुपर्छ। हामीले हिजोदेखि नै चुनाव जति बेला हामीले मत बेसी ल्याए पनि सिटमा हार्यौँ, त्यही दिनदेखि हामीले मिसन ग्रासरुट अभियान सञ्चालन गऱ्यौँ, जनता कार्यकर्तालाई आफ्नो सन्देश दिने प्रयत्न गऱ्यौँ। त्यसपछि अहिले एक वर्ष विशेष अभियान, अधिवेशनको अभियान भनेर हामीले अहिले सञ्चालन गरिरहेका छौँ र त्यसको सिकाइको आधारमा हामीले के देखेका छौँ भने अब नेकपा एमाले त्यो बलियो शक्ति बन्छ र बलियो शक्ति र राष्ट्रिय शक्ति बनाइरहनुभन्दा राष्ट्रिय शक्ति शब्दमा मात्रै होइन, मिसन 84 शब्दमा मात्रै होइन, राष्ट्रिय शक्ति बन्नको लागि राष्ट्रिय एजेन्डाको सम्बोधन गर्नु पर्यो, राष्ट्रिय हितको रक्षा गर्नु पर्यो, अखण्डताको सार्वभौमिकताको रक्षा गर्नु पर्यो, राष्ट्रिय स्वाधीन अर्थतन्त्र निर्माणमा लाग्नु पर्यो र विकासको एजेन्डा आउनु पर्यो, सुशासन र भ्रष्ट विरुद्ध पार्टीलाई अगाडि बढाएर जानु पर्यो र समृद्ध नेपाल र सुखी नेपालीको अवधारणालाई अगाडि लिएर जानु पर्यो र जनताको न्यूनतम समाजवादी आधारहरू सोसियल सेक्युरिटीको प्रश्नलाई चाहिँ स्थापित गर्नु पर्यो, स्वास्थ्य, शिक्षा, खानेपानी र जनताका मौलिक हकलाई जुन जनवादी व्यवस्था भनेपछि त्यसलाई सुदृढ गरेर जानु पर्यो। त्यो हैसियत त्यो एजेन्डासहित अगाडि गए मात्रै राष्ट्रिय शक्ति हुनसक्छ। राष्ट्रिय शक्ति त त्यसै हुँदैन। यो चिजलाई अहिलेको कार्यकर्ताहरू बिउजेका छन्, हाम्रो मिसन ग्रासरुट र हाम्रो त्यो अहिले यो अधिवेशन अभियानले अब तिनलाई चाहिँ जनतामा लिएर जानु पर्यो, त्यो शक्तिलाई जनतासँग लिएर जानु पर्यो, जनतासँग साझेदारी गरेर जनतालाई कन्भिन्स गर्नु पर्यो, मुलुकको परिस्थिति बुझाउनु पर्यो, आफ्नो बुझाउनु पर्यो। हिजो आफूले कमी गरेका छन्, जनताले हामीले कमी गरेको देखाउँछन्, त्यसमा आत्मआलोचना पनि गर्न नेकपा एमाले तयार भएर जानुपर्छ। जनता र युवाहरूमा जुन खालको नैराश्यता भएको छ त्यो नैराश्यता चिर्न सक्ने तागत नेकपा एमाले हो भन्ने कुरा विश्वास लिएर अगाडि बढाउनुपर्छ। त्यो विश्वास लिएर अगाडि बढायो भने हामी ठिक ठाउँमा पुग्छौँ। हामी तपाईँले भने जस्तै मिसन 84 पुरा गर्छौँ। मिसन 84 भनेको नेकपा एउटा राष्ट्रिय शक्ति बन्नु हो। राष्ट्रिय शक्तिका आफ्ना सैद्धान्तिक, राजनीतिक, वैचारिक, साङ्गठनिक मान्यताहरू छन्, आर्थिक एजेन्डाहरू छन्। त्यो एजेन्डालाई सम्बोधन गर्ने गरी त्यो एजेन्डा जनतामा लाई चाहिँ कम्तीमा स्थापित गर्ने गरी जानुपर्छ। त्यो ढङ्गले अगाडि गयौँ भनेदेखि कुनै शङ्का गर्नु पर्दैन।
एकदम।
अर्को
अहिलेको सत्ताको यो जुन अस्थिरता केन्द्रदेखि लिएर प्रदेशसम्म जुन देखिएको छ त्यसमा एउटा निकै रोचक चाहिँ सुदूरपश्चिमको सरकारमा पनि अहिले त्यो चाहिँ जारी छ। के छ त्यसमा? एमाले अब त्यहाँका मुख्यमन्त्रीलाई जो चाहिँ एकीकृत समाजवादी पार्टीबाट हुनुहुन्छ उहाँलाई विश्वासको मत देला?
अनि यसो विश्वास र अविश्वासको भन्दा अहिले विश्वास र अविश्वासको प्रश्न के हो भने गठबन्धन बनाएर गएपछि गठबन्धनसँग व्यापक रूपमा छलफल गर्नुपर्छ। मनोगत ढङ्गले बढ्छु भनेर हुँदैन। र बझाङमा निर्वाचन भएको छ र त्यहाँका मान्य क्रियामा बस्नुभएको छ, हो, शपथ त्यहाँको प्रतिवेदन पुगेको छैन, शपथ ग्रहण गर्नुभएको पनि छैन। भोट त उहाँले हालेर मत पुग्ला नि। त्यो नभइकन त्यो हतारो जुन ढङ्गले भएको छ, किन र के को लागि हतारो? त्यो विश्वासको मत लिने पनि त एक महिना 30 दिन त हुन्छ नि त। हो, यी हतारोले के गर्न खोजेको, सल्लाह नगरिकन अगाडि बढ्ने जुन प्रवृत्ति भएको छ त्यो प्रवृत्तिले किन त्यस्तो खालको प्रतिस्पर्धा गर्ने सोच वर्तमान मुख्यमन्त्रीले राख्नुभयो? अनि यो समीकरणका गठबन्धनसँग सल्लाह गर्नु भएन, त्यतातिर चाहिँ खोज्नुपर्छ। त्यो मनोविज्ञान किन त्यसो गरिरहनु भएको छ? त्यही नेकपा एमाले भोट नहाल्ने भनेको छैन। नेकपा एमाले कम्तीमा हाम्रो विजयी सांसद शपथ ग्रहण त गर्नु पर्यो, पार्लियामेन्टमा त आउनु पर्यो, प्रदेश सभामा। त्यसो नगरौँ भनेको हो, त्यसलाई विषय बनाउने आफ्नो ठाउँ हो। अनि त्यसैको आधारमा चाहिँ अनसन बोलेर चाहिँ राजनीतिक वातावरण धम्मिल्याउने कसको इसारामा गर्दैछन् साथीहरू? किन यो हतारो गर्दैछन्? प्रश्न त्यहाँनिर हो, खोज्नुपर्छ त्यहाँनिर। किन औल्टाले हानेको कुरो बिजुलीदेखि तर्सिन्छ? कि नेकपा एमाले सम्मिलित भएको सरकार, नेतृत्व गरेको सरकारलाई जसरी टपल डाउन गर्नुपर्छ। किन टपल डाउन गर्नुपर्छ? यो राष्ट्रिय आत्मसमर्पणवादी होइन, यो देशघाती होइन, यो जनद्रोही होइन, यो कम्तीमा नाकाबन्दी जुन भारतले लगाएको छ त्यसको विरुद्धमा चिनसँग नि व्यापार पारावान सन्देह गर्ने पार्टी हो। र बुरान्ती ढङ्गले कुनै एउटा शक्तिको मुठीमा गएर पोल्टा गरेर चल्ने शक्ति होइन। अहिले बुरान्तिक स्थितिले उत्तर दक्षिणलाई सन्तुलित गरेर नेपालको असल परराष्ट्र नीति बनाउने शक्ति हो। त्यसरी जानुपर्छ, त्यो काम गर्नुपर्छ। त्यसका विरोधीहरूले नै हो नेकपा एमाले कमजोर बनाउने। अनि त्यो नेकपालाई कमजोर बनाउनलाई खेल्ने खेलाउने पनि त्यस्ता तत्त्वहरू पनि लुकेर बसेका छन्। हेर्दाखेरि नेपाली टोपी पनि लगाएका छन्, नेपाली दौरा सुरुवाल लगाएका छन्, नेपाली राष्ट्रियताको कुरा गर्छन्, तर व्यवहारमा कसैको एउटा चाहिँ के अरे इसारामा चल्ने जुन संस्कृति छ, जसको कारणले गर्दा नेपालको राजनीतिक अस्थिरता भइरहेको छ, ती चिजलाई चाहिँ हामीले चाहिँ अनदेख गरेर अगाडि बढ्नु हुँदैन। तिनीलाई देख्यौँ भनेदेखि शत्रु, मूल शत्रु को अहिले नेपालको सन्दर्भमा को बाधक हो र त्यहाँ नेपाली मनले सोच्ने भने समस्या आउँदैन। नेपाली मनले नसोच्ने, अर्काले उठाइदिएको महत्त्वाकाङ्क्षालाई र त्यो महत्त्वाकाङ्क्षालाई सत्ता स्वार्थमा साटफेट गर्दा नीति र सिद्धान्त बिर्सिनेहरूले बनाएका समस्या हुन्। त्यो बिर्सिनेहरूले बनाएका समस्या, त्यो बिर्सिनेहरूलाई हामीले अब नेपाली राजनीतिमा अघि ल्याइरहनु हुँदैन।
एकदमै। तपाईँको पार्टी यति बेला चाहिँ जिल्लातिर अधिवेशनमा व्यस्त छ होइन? मेरो प्रश्न तपाईँले बुझ्नुहुन्छ भन्ने लाग्दछ। एमालेको अहिले यो अधिवेशन चल्दै गर्दाको प्राथमिकता चाहिँ सर्वसम्मत नेतृत्वहरू हुन् कि लोकतान्त्रिक प्रतिस्पर्धा
पहिलो कुरा, सर्वसम्म नेतृत्व भनेको सबभन्दा ठुलो लोकतन्त्र हो। सबै मान्छेको सन्तुष्टि भएर बनाउने लोकतन्त्र हो।
होइन? त्यसमा हैकमता पनि कतै आउला भन्ने।
त्यो अनि त्यो त मान्छेले प्रचार गर्छन्। यो पहिले मैले के भन्छु, जो मान्छे चुनावमा जान आँट गर्नुहुन्छ, चुनावमा गएर हार्नुहुन्छ, उहाँले त्यसो भन्नु हुँदैन, जबजले त्यसो भन्दैन। किनभने हामी अहिले जुन छौँ नि, हामी निर्वाचनमा प्रतिस्पर्धा गर्दैछौँ, श्रेष्ठता कायम गर्ने विजयी हुने कुरा गर्दैछौँ। त्यो विजय हुनको लागि त यो सशस्त्र सङ्घर्ष गरेको अनि घेराउ गरेको, अन्तध्वंस गरेको, बम पड्काए जस्तो सजिलो होइन नि। त्यो त मान्छे आतङ्कित भएर पनि कहिलेकाहीँ समर्पण गर्छ र बेसी भोट दिन्छ। तर निर्वाचनमा जानु भने त जनताको मन जित्नु हो नि, जनताको मनलाई बाकसमा पुर्याएर गन्नु हो नि त। यो सबभन्दा ठुलो चुनौती हो, जनताको मन जितेर भोटमा बाकसमा चुनाव जित्नको लागि। त्यस कारण नेकपा एमाले हिजोको भन्दा अहिले गम्भीर वर्ग सङ्घर्षको एउटा कसीमा छ, एउटा चुनौतीमा छ। त्यो वर्ग सङ्घर्ष भनेको ब्यालेटको वर्ग सङ्घर्ष हो। त्यो वर्ग सङ्घर्ष मार्फत मुलुकमा भएको सामन्तवादका अवशेषहरू, दलाल नोकरशाही पुँजीवादहरू र विदेशी प्रतिक्रियालाई हराउनु पर्ने चुनौतीमा छ। त्यो चुनौतीमा जानको लागि निर्वाचनलाई हामीले मुख्य औजारको रूपमा प्रयोग गरेका छौँ। त्यसलाई हामी नेकपाले वर्ग सङ्घर्षको कडीको रूपमा लिन्छ। त्यो वर्ग सङ्घर्ष विपक्षसँग मात्र होइन, त्यो प्रतिस्पर्धा विपक्षसँग मात्र होइन, आन्तरिक पनि प्रतिस्पर्धा गर्ने हामीले विधानमा व्यवस्था गरेका छौँ। त्यसो भएको कारणले गर्दा पहिलो हामीले आह्वान गर्छौँ, हामी सर्वसम्मतको लागि आह्वान गर्छौँ। सर्वसम्मत हुँदैन प्रजातान्त्रिक विधिद्वारा जब जसले भन्छ आन्तरिक र बाह्य दुइटै प्रतिस्पर्धामा उत्रिनुपर्छ, एक्लै कुदेर फर्स्ट होइन, धेरैसँग कुदेर फर्स्ट हुनुपर्छ भन्ने मदन भण्डारीले भन्नुभएको छ। त्यही आधारमा हामीले प्रतिस्पर्धा अगाडि बढाएका छौँ। मुलुकभरि त्यही ढङ्गले जिल्ला अधिवेशनहरू भइरहेका छन्।
हुन्छ सर, अमूल्य समय दिनुभयो। समसामयिक राजनीति पार्टीको तपाईँहरूको जिल्ला अधिवेशन, जिल्ला नेतृत्वहरू चयन भइराखेका छन्, त्यो विषयमा पनि आफ्ना विचार राखिदिनु भयो। धेरै धन्यवाद छ।
धन्यवाद अर्जुनजी।
आदरणीय दर्शकवृन्द, उहाँ नेकपा एमालेका नेता, पूर्व पर्यटन मन्त्री, अहिले पार्टीको काठमाडौँ जिल्ला इन्चार्जका रूपमा कार्यरत आनन्दप्रसाद ढुङ्गाना पोखरेल। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।
Sponsored by.